कसले कसरी तपाईहरुलाई ठगी गर्यो भन्नुहोस् त? राम एकवाल चौधरी पूर्व शिक्षक, थायी शिक्षक हो?
चौधरी अस्थायी बोर्डिङमा पढाउने।
ए कुन ठाउँमा?
यहाँ विगत 2050 सालमा मलाई पढाउनु भएको।
ए तपाईकै शिक्षक, तपाईकै टिचर उहाँ।
हजुर, दुईजना नभएर
तपाईलाई कति कमिसन थियो भन्नुहोस् त त्यसमा?
नै उहाँले माग्नुभयो। म त अब मिल्नु भन्दा नि एउटा शिक्षक भएर विश्वास गरेको मैले।
हैन, शिक्षकमा मात्रै नभएर अब तपाईले त शिक्षक भयो, विश्वास गर्नुभयो उहाँलाई, ठिक छ, तर तपाईलाई पनि त केही फाइदा त थियो होला, अनि मात्रै गर्नुभयो होला नि त।
अब मलाई अनुसन्धान विभागको कसैको पनि अब कसैको 3.50 सम्म।
3,50,000 पर व्यक्ति।
हजुर।
अब कसरी तपाईँ जतिको व्यक्तिले कसरी पत्याउनु भयो कि एउटा व्यक्तिले चाहिँ अनुसन्धानको असै बनाउँछ, नेपाल प्रहरीको प्रहरी बनाउँछ भनेर कसरी विश्वास गर्नुभयो? के पहिला पनि त्यस्तै काम गरेर कसैलाई बनाएको प्रत्यक्ष देखेको भएर विश्वास गर्नुभयो कि साँच्चीकै एउटा शिक्षकले, तपाईँ त विद्यार्थी, तपाईँको शिक्षक, अब एउटा शिक्षक भएकै नाताले चाहिँ यति ठुलो विश्वास कसरी सम्भव होला यो?
हजुर, अब उहाँले म गर्छु भन्नुभयो। कुराकानी हुँदा अब इधर उधर जाने होइन सर, हेडक्वार्टरतिर।
ए तपाईँलाई लगेर जानुहुन्थ्यो,
अब म त कहिलेकाहीँ यसो बस्थेँ बाहिरै, उहाँ चाहिँ हेडक्वार्टर।
भित्र छिर्नुहुन्थ्यो अनि भित्र सेटिङ मिलाए भनेर आउनुहुन्थ्यो।
हजुर, म एकचोटि त गएँ सर।
हजुर, कहाँ जानुभयो?
त्यहाँ पनि सिआइबीमा एकजना साथीले लिएर जानुभएको थियो मलाई।
हजुर,
त्यहाँ गएँ अनि फाइल साइल हेर्नुभयो उहाँले, अनि पुरानो भयो, उतै बाहिर कोसिस गर्नु न, भेटेर मिलाउनुहोस् भन्नुभयो उहाँले।
पुरानो भयो भन्नुभयो।
हजुर, अब आफ्नो मान्छे नभएपछि त त्यही त हो होइन सर। त्यहाँ मैले रिक्वेस्ट त गरेँ,
अनि त्यस्तो पनि हुन्छ, आफ्नो मान्छे चाहिनु पर्ने त्यस्तो रहेछ त्यहाँ।
अब मैले रिक्वेस्ट गरेँ यस्तो यस्तो हो, उहाँले फाइल हेर्नुभयो, पुरानै भयो, उतै बाहिर मिलाउनुहोस् भन्नुभयो।
ए
त्यसरी एउटा विश्वास नि।
भनेपछि सिआइबीमा जाँदा यति पीडा भयो तपाईँलाई। दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा हामी निरन्तर विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज हाम्रो मुनलाइट टेलिभिजनको स्टुडियोमा विशेष गुनासो गर्दै बर्दिया जिल्लाबाट महादेब चौधरी आउनुभएको छ। उहाँको गुनासो केही व्यक्तिहरू सहित मलाई पनि विदेश पठाउँछु भन्ने बहानामा ठगी गरियो भन्ने उहाँको गुनासो छ। प्रत्यक्ष उहाँका गुनासो के हुन्, उहाँले लगाएका आरोप जसलाई लगाउनु भएको छ त्यो आरोप कसरी पुष्टि हुन्छ भन्ने विषयमा प्रष्ट उहाँसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
हजुरको बर्दिया कुन ठाउँ घर ठ्याक्कै भन्नुहोस् त?
मेरो बर्दिया मधुबन नगरपालिका वार्ड नम्बर 2 अम्बरपुर हो।
ए मधुबन नगरपालिका वडा नम्बर 2 है।
हजुर हजुर।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा त अब अहिले बुवा आमाहरू अनि श्रीमती छोराछोरी।
तपाईँ विदेश पठाउने काम तपाईँले गर्नुहुन्छ या तपाईँ अरूबाट ठगिए भन्ने तपाईँको गुनासो होइन?
हजुर, विदेश
यो ठ्याक्कै भन्नुहोस् कि केही पनि झुट नबोल्नु होला है।
विदेश होइन कि यो जागिर लगाउने सवालमा।
ए जागिरी लगाइदिन्छु भनेर ठगी गरियो।
हजुर, ठगी गरियो।
दर्शकबिन यहाँले सुनिसक्नु भएको छ, विभिन्न बहानामा यानि कि नेपाल प्रहरीमा जागिरी लगाइदिन्छु, अनुसन्धान विभागको असै जस्तो पदमा पनि म जागिरी लगाउन सक्छु, यानि कि सरकारी जागिरी लगाइदिन्छु भनेर चाहिँ ठगी गरियो भन्ने तपाईँको गुनासो। कसले कसरी तपाईँहरूलाई ठगी गर्यो भन्नुहोस् त?
म चाहिँ अब मेरो शिक्षक एउटा पूर्व शिक्षक, हजुर नै, उहाँ चाहिँ ठग्ने मान्छे राम एकवाल चौधरी
तपाईँ राम एकवाल चौधरी पूर्व शिक्षक, थायी शिक्षक हो?
अस्थायी बोर्डिङमा पढाउने।
ए कुन ठाउँमा?
यहाँ विगत 2050 सालमा मलाई पढाउनु भएको।
ए तपाईँकै शिक्षक, तपाईँकै टिचर उहाँ।
हजुर, यहाँ महामन्जु श्री सेकेन्डरी स्कुल स्वयम्भूमा पढाउनु भएको मलाई।
हजुर,
त्यसपछि चाहिँ एसएलसी पश्चात म उहाँसँग सम्पर्क भइरहेको थियो, फोन फान कुराकानी। अनि म विभिन्न एनजिओहरूमा काम गर्ने क्रममा त्यहाँका भाइहरूले यसो अब तपाईँको चिनजान छ भने प्रहरीमा खुलेछ, यसो जागिर हाम्रो सिफारिस गरिदिनुहोस् भन्नुभयो। अनि मैले भने यस्तो यस्तो पैसा अब फस्न सक्छ। अनि केटाहरू भाइहरू भन्नुभयो, मेरै गाउँको भाइहरू भन्नुभयो, अब जे हुन्छ गरिदिनुहोस् न त, हामी पछि केही तपाईँलाई अप्ठ्यारोमा पार्दैनौँ। मैले भने पैसा दिएपछि त रिटर्न आउन्न। अनि उहाँले भन्नुभयो, मैले कुरा गर्दाखेरि रामेकवाल चौधरीसँग फोनमा, अनि उहाँले भन्नुभयो अब गर्ने त हो, तर पहिला मेरो सेवा शुल्क चाहिन्छ, अब सेवा शुल्क नभइकन म प्रोसेस गर्दैन, अनि काम नभएपछि म चाहिँ फिर्ता गरिदिन्छु तपाईँको पैसा, उहाँले भन्नुभयो, रामेकवाल चौधरीले मलाई भन्नुभयो। अनि मैले यस्तै नामहरू दिएँ, 4-5 जना केटाहरूको नाम दिएँ, अनि नाम पठाएँ, पैसा पनि आयामी गरेर पठाइदिएँ। कुनै केटाहरूको अब पैसाहरू खातामा उहाँकै रामेकवालको खातामै हालिदिएँ मैले। त्यस्तै गर्दा गर्दा अब 35 जनासम्मको मैले पठाएँ।
35 जना।
हजुर
35 जनासँग तपाईँका के के कुरा भए र तपाईँ मार्फत राम एकवाल चौधरीसँग के के कुरा भयो भन्नुहोस् त?
हजुर। अब रामेकवाल चौधरीसँग त अब कुरा भयो सर, त्यही जागिर।
जस्तो ती 35 जनाबाट पैसा कलेक्सन गर्नुभन्दा पहिला त तपाईँको राम एकवाल चौधरीज्यूसँग चाहिँ कुराकानी त भयो होला नि त, कति पैसा दिने, कुन कुन जागिरी चाहिँ कति पैसामा लगाउने भन्ने तय त भयो होला नि त तपाईँहरू बिचमा।
हजुर हजुर हजुर। कुरा त अब सर अब नेपाल, हजुर, कुरा त भयो फोनमा होइन सर, फोनमा कुरा, फोनमा पछि काठमाडौँ आएर मैले भेटेँ उहाँलाई।
फोन मार्फत मात्रै, भेटघाट छैन तपाईँहरूको? कहिले भेट्नुभयो? जब 35 जनाको पैसा हालिसकेपछि भेट्नुभयो या अगाडि नै मिटिङहरू तय भएको थियो भन्नुहोस् त?
नै त्यसभन्दा पहिला नि भेटेँ, 10-15 जनाको हालिसकेपछि म काठमाडौँ आउँदा उहाँलाई भेटेँ। त्यसपछि अब नेपाल प्रहरीमा अब 1 लाखसम्म एकजनाबाट।
ए, पर व्यक्ति 1 लाख।
हजुर। अनि अनुसन्धान
नेपाल प्रहरीको जवान बनाउनका लागि तपाईँ दुईजना मिलेर पर व्यक्ति 1 लाख रुपियाँ उठाउनुभयो।
अब दुईजना नभनौँ
तपाईँलाई कति कमिसन थियो भन्नुहोस् त त्यसमा?
नै उहाँले माग्नुभयो, म त अब मिल्नु भन्दा नि एउटा शिक्षक भएर विश्वास गरेको मैले।
होइन, शिक्षकमा मात्रै नभएर अब तपाईँले त शिक्षक भयो, विश्वास गर्नुभयो उहाँलाई, ठिक छ, तर तपाईँलाई पनि त केही फाइदा त थियो होला, अनि मात्रै गर्नुभयो होला नि त।
अब मलाई पनि चाहिँ जागिर हुन्छ भन्नुभयो उहाँले।
ए, तपाईँ जागिरीको लोभमा अरू टिम बनाउनु भयो 35 जना।
हजुर, अब जागिर हुन्छ।
सुन्नुहोस् है, सुन्नुहोस्, पहिलो माध्यम त पीडितहरूले तपाईँलाई समाउँछन्, पैसा त तपाईँले कलेक्सन गर्नुभयो नि, होइन?
हजुर हजुर हजुर, हो हो,
तपाईँले पैसा कलेक्सन गर्नुभयो अनि मात्रै राम एकवाल चौधरीसम्म पैसा पुग्यो हो।
हजुर हजुर, हो
पहिला सुरुमा त तपाईँले कलेक्सन गर्नुभयो नि पैसा,
हजुर।
पर व्यक्ति 1 लाखको दरले उठाउनुभयो या त्योभन्दा पनि हाई रकम छ?
अब 1 लाख अब बढी कसैको, अब कसैको अ.स.इ अनुसन्धान विभागको असैको पनि अब कसैको 3.50सम्म।
3,50,000 पर व्यक्ति।
हजुर
अब कसरी तपाईँ जतिको व्यक्तिले कसरी पत्याउनु भयो कि एउटा व्यक्तिले चाहिँ अनुसन्धानको अ.स.इ बनाउँछ, नेपाल प्रहरीको प्रहरी बनाउँछ भनेर कसरी विश्वास गर्नुभयो? के पहिला पनि त्यस्तै काम गरेर कसैलाई बनाएको प्रत्यक्ष देखेको भएर विश्वास गर्नुभयो कि साँच्चीकै एउटा शिक्षकले, तपाईँ त विद्यार्थी, तपाईँको शिक्षक, अब एउटा शिक्षक भएकै नाताले चाहिँ यति ठुलो विश्वास कसरी सम्भव होला यो?
हजुर हजुर। अब उहाँले म गर्छु भन्नुभयो, कुराकानी हुँदा अब इधर उधर जाने होइन सर, हेड क्वार्टरतिर।
ए, तपाईँलाई लगेर जानुहुन्थ्यो,
अब म त कहिलेकाहीँ यसो बस्थेँ बाहिरै, उहाँ चाहिँ हेड क्वार्टर।
भित्र छिर्नुहुन्थ्यो अनि भित्र सेटिङ मिलाए भनेर आउनुहुन्थ्यो हो?
हजुर, उहाँ चाहिँ अनि हस्पिटलमा नि, नेपाल प्रहरीको हस्पिटलमा नि मैले केटाहरू ल्याएको थिएँ, त्यहाँ चाहिँ मेडिकल गर्ने भनेर उहाँले लग्नुभयो।
हजुर।
त्यसरी अलिक विश्वास लाग्यो।
ए, मेडिकल पनि गराउनु भयो?
हजुर, नेपाल प्रहरीमा हस्पिटलमा।
नेपाल प्रहरीकै हस्पिटलभित्र चाहिँ उहाँले मेडिकल पनि गराउनु भयो।
हजुर, त्यही सर, यो नेपाल प्रहरी यो पानी पोखरी भण्डाली माथि पानी पोखरी।
कुन ठाउँमा? ठ्याक्कै झुट नबोल्नु होला है, त्यहाँ सीसीटीभी फुटेज हुन सक्छ त्यहाँ।
हजुर हजुर हजुर।
त्यहाँभित्र लगेको कतिजना लग्नुभयो, भित्र चाहिँ मेडिकल भए हो कि होइन, या लगेर मात्रै देखाएर म यो गर्न सक्छु भनेर भनिएको हो कि साँच्चीकै मेडिकल पनि भयो त्यहाँभित्र?
मेडिकल त के साँच्चीकै हुने सर, त्यो आँखा साखा चेक गर्ने, हेर्ने, छाती साथी त्यति हो।
ए, त्यो चाहिँ भयो।
हजुर
उहाँले भित्र लानुभयो अनि आँखाहरू चेक गर्ने लगायत भित्र छातीहरू चेक गर्ने काम चाहिँ भयो।
हजुर हजुर हजुर, छाती हेर्ने।
त्यहाँ प्रहरीले नै गरेका थिए।
हजुर
अब नेपाल प्रहरीकै अस्पताल भएपछि त त्यहाँ त प्रहरी नै डाक्टर हुन्छन्, चिकित्सकहरू त प्रहरी नै हुन्छन् नि।
हजुर हजुर हजुर
तपाईँले प्रत्यक्ष आँखाले देख्नुभयो प्रहरीले नै चेक जाँच गरेको?
हजुर, त्यहाँ प्रत्यक्ष अब म नि एकछिन त गएको थिएँ।
भित्रै जानुभयो?
हजुर,
ए, के के कुरा भएको थियो भित्र भन्नुहोस् त?
भित्र त म केटाहरूलाई पठाइदिने, एकछिन गएँ, पछि यता गेटमा बसेर केटाहरूलाई पठाइदिन्थेँ, उहाँ चाहिँ गराउनु भयो।
जस्तो तपाईँलाई विश्वास गरेर आउने ती युवाहरू नेपाल प्रहरीमा भर्ती हुन चाहन्थे, देशको सेवा गर्न चाहन्थे।
हजुर हजुर, नेपाल प्रहरी भयो, सशस्त्र प्रहरी।
ए, नेपाल प्रहरी, सशस्त्र प्रहरी जे भए पनि प्रहरी, सशस्त्र प्रहरी सङ्गठनभित्र र नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान होइन, तपाईँको भनाइअनुसार त्यहाँको चाहिँ अ.स.इ जस्तो पदमा चाहिँ भर्ती हुने सपना देखाएर भर्ती गराइदिन्छु भनेर चाहिँ ठगी गरे भन्नुभएको छ होइन?
अनि हजुर, अनि हजुर हजुर हो, सही अनुसन्धान। हजुर,
अब अस्पतालको कुरा त भइहाल्यो, नेपाल प्रहरीको अस्पतालमै ल्याइयो। कति समय अगाडिको कुरा हो यो?
यो त 69 सालतिर सर।
69, यो त निकै लामो भयो नि समय त।
हजुर, 2069। हजुर, लामै भयो सर।
69, 77, यहाँ त 79 पुग्न लागिसक्यो।
हजुर हजुर, त्यही त उहाँलाई भेट्दा।
79मै रनिङ छ अहिले।
हजुर,
79 पुग्दा यत्रो यो 10 वर्षसम्म चुपचाप बस्नुभयो किन?
अब उहाँले भेट्दाखेरि म फिर्ता गर्छु भन्नुहुन्थ्यो सर समय समयमा।
10 वर्ष तपाईँ हिँडिरहनु भएको छ।
हजुर
अब ती पीडित त पीडामा भयो नि, 35 जना त।
हजुर,
टोटल कति रकम दिनुभएको थियो भन्नुहोस् त?
टोटल त 47,29,225। 25।
47,29,225 रुपियाँ तपाईँले एकवाल चौधरी,
हजुर, राम एकवाल चौधरी।
राम एकवाल चौधरीको खातामा जम्मा गरिदिनु भयो,
हजुर, अब खातामा नि गरेँ होइन सर, आइएमई गरेँ, अनि ह्यान्ड क्यास 9 लाख त ह्यान्ड क्यासै दिएँ मैले।
9 लाख ह्यान्ड क्यास।
हजुर
प्रमाण तपाईँसँग अहिले ठ्याक्कै कागज आयामी गरेको, ब्याङ्कमा डिपोजिट गरेको राम एकवाल चौधरीकै नाममा छ।
हजुर हजुर, छ सर।
अहिले भेट हुँदैन?
अहिले भेटै हुन्न सर, सम्पर्क भेट नभएको त भइसक्यो सर, तपाईँको 6-7 वर्ष।
कति समय भयो भेट नभएको? 6-7 वर्ष। कुन ठाउँको कुरा हो यी राम एकवाल चौधरी? कहाँ बस्छन्, यिनको घर कहाँ हो, ठेगाना त थाहा होला नि तपाईँलाई।
उहाँ त बारा जिल्लाको हो सर।
बारा जिल्ला
हजुर, बारा जिल्ला, पहिला अमरपट्टि गाविस थियो, अहिले पचरौटा नगरपालिका।
जानुभएको छ, हेर्नु भएको छ घर?
घर त हेरेको छैन सर म यहीँ।
अब त्यहाँका हुन् भन्ने के ग्यारेन्टी छ?
त्यहाँ त अब साथीभाइले पनि भने, अब पढाउँदाखेरि पनि उहाँले मेरो बारा हो भन्नुहुन्थ्यो। साथीभाइसँग नि सोधेँ म बारा जिल्लाको।
जति पैसा हाल्नुभयो त्यसको ठेगाना कुन ठाउँ देखाइराखेको छ?
हजुर, ठेगाना त यहीँ काठमाडौँ इन्भेस्टमेन्ट ब्याङ्कमा मैले हालेँ होइन सर, काठमाडौँ इन्भेस्ट। अब घर त एक दुईपटक गएँ सर मैले होइन,
जानुभयो घरमा,
एकचोटि गएको थिएँ।
देख्नुभयो घर?
नै रामेकवालको गएको छैन सर त्यहाँ त, रामेकवालको घर।
हजुर। किन जानुभयो भने यो 10 वर्षसम्म तपाईँले घरसम्म खोज्नु भएन, ठेगाना थाहा रहेछ, किन जानु भएन?
अब यस्तै व्यस्त भयो सर काममा, अनि फेरि उता अब कहिलेकाहीँ समस्या हुने, अब खर्चको काठमाडौँ जस्तो ठाउँमा होइन सर बस्नलाई।
के गर्नुहुन्छ यहाँले?
म त एनजिओहरू पहिला काम गरेँ एनजिओमा,
ए, एनजिओमा हुनुहुन्थ्यो?
हजुर, विभिन्न एनजिओमा। अब अहिले चाहिँ कन्सल्टेन्टमा प्रपोजलहरू लेख्छु मैले, एनजिओको प्रपोजल, प्राइभेट फर्म सहकारीहरूको बिजनेस प्लान बनाउने त्यस्तो।
हजुर हजुर।
अनि
अब त्यो सबै 35 जनाको रकम चाहिँ उहाँहरूले त छोड्नुहुन्न, तपाईँलाई कतिको टर्चर छ, के गर्नुहुन्छ?
अब सम्झाइरहेको छु भाइहरूलाई, ठिकै छ, म अब रामेकवालले दिएपछि दिन्छु भन्ने कुरा उहाँलाई, उनीहरूलाई विश्वास छ, उनीहरू यसले लिए छैन भन्ने विश्वासै छ सर।
ए,
तिनीहरू पनि आएको थिए मेडिकल गराउन।
हजुर हजुर
देखेँ। अनि एक दुईजना भाइ, एकजना भाइ मसँगै उसलाई पैसा सँगै लगेर दिएको हो।
हजुर।
अनि उसले कसको खातामा हाल्यो त्यो त थाहा भएन।
ए
त्यसरी विश्वास छ उनीहरूलाई।
जस 35 जनाको रकम चाहिँ तपाईँले उठाउनु भयो है।
हजुर।
कतिपयको 1 लाख रुपियाँ, कतिपयको 3 लाख 3.50सम्म।
हजुर, 3.50।
3.50को कतिजना, 1 लाख कतिजनाको उठाउनु भयो?
अब 3.50 त अब अनुसन्धान विभागको यही होइन सर।
कतिजना थिए अनुसन्धान विभागमा असैमा जागिर खान्छु भनेर 3,50,000 दिने चाहिँ 3 जना
तिनजना। हजुर
भनेपछि 10,50,000 त्यही नै भयो है।
हजुर। अनि नेपाल प्रहरीको अ.स.इ अनि चारजना।
हजुर, 4 जना।
हजुर,
नेपाल प्रहरीको अ.स.इ पनि 3,50,000 नै हो कि अलि धेरै रकम थियो?
अलिक कमै हो सर अहिले उठाएको त।
अलि कम है।
काम भएपछि गर्ने भन्ने कुरा भएको थियो।
कति? ए, काम हुनुभन्दा अगाडि,
2सम्म, 2.25
ए काम भइसकेपछि चाहिँ कति भन्ने थियो?
त्यही हो सर। काम भएपछि
ए अब सुन्नु न, एउटा राज्यको संवेदनशील सङ्गठन हो नि, त्यस्तो सङ्गठनमा पनि यसरी घुस खुवाएर चाहिँ हुन्छ भन्ने तपाईँले कहिले देख्नु भएको थियो र?
3सम्म।
यो त सम्भव छैन नि, होइन?
अब हजुर छैन सर। अब खै विश्वास गरियो उहाँको, अब एउटा शिक्षक भएर त्यस्तो होइन विश्वास दिलाउनु।
अब नाम निकाल्नुपर्छ होइन?
हजुर हो।
अब लोकसेवामा नाम निकालेपछि मात्रै असैका लागि चाहिँ भर्ती हुन्छन् होइन?
हजुर
त्यहाँ पनि अब विभिन्न तहबाट चेक जाँच हुन्छ होइन?
हजुर।
भने त्यो कसरी सम्भव भयो कि एकजना व्यक्तिले त्यसरी चाहिँ
अब त्यो त्यहाँ अब मेरो छ लिङ्क भन्नुहुन्थ्यो। अब त्यसरी एउटा टिचर भएर पनि विश्वास मैले गरेँ, पढाएर।
कति वर्ष उहाँले बर्दियामा पढाउनु भयो?
नै यहीँ पढाएको सर, काठमाडौँमा।
ए, काठमाडौँमै पढाएको हो?
बर्दियामा होइन, हो काठमाडौँ।
यहीँ भेट भयो तपाईँको?
यहीँ मैले स्कुल पढ्दाखेरि भेट भएको हो।
तपाईँको उमेर कति भयो?
अहिले सर, अहिले त म भएँ सर 45 वर्ष।
हजुर, 45 वर्ष। कति वर्ष अगाडि तपाईँलाई कुन स्कुलमा पढाउनु भएको थियो उहाँले?
उहाँ महामन्जु सेकेन्डरी स्कुल स्वयम्भूमा 2050 सालमा, 50 सालमा पढाएको मलाई।
ए हजुर, 50 सालमा।
हजुर।
जब उहाँको त्यो ठगी धन्दा सुरु भयो, पढाउन छोड्नुभयो होला उहाँले?
अब पहिला पढाउनु भयो एसएलसीमा, मैले पढेँ उहाँसँग। पढेर मैले अब इन्टर बर्दियाबाट गरेँ होइन सर, त्यहाँ गरेँ। अनि डिप्लोमा टाचलमा भर्ना भएँ। त्यसपछि सम्पर्क भयो फेरि। अनि ल्याङ्ग्वेज इन्स्टिच्युट सिकाउनुहुन्थ्यो पुटली सडकमा। त्यसपछि मैले त्यहाँ ल्याङ्ग्वेज नै पढेँ, इङ्ग्लिस ल्याङ्ग्वेज पढेँ 1-2 महिना।
ए
त्यसपछि म गएँ फेरि बर्दिया। अनि एनजिओतिर, विभिन्न एनजिओमा काम गर्न थालेँ। अनि सम्पर्क भयो उहाँसँग, कुरा भयो। अनि
जस्तो तपाईँले यस्तो ठगी, यहाँ त ठगी गरिया छ, एक त एउटा प्रहरी जस्तो संवेदनशील जुन सङ्गठन छ, त्यस्तो संवेदनशील सङ्गठनको मजाक उडाएको अवस्था छ भने तपाईँले यो विषयमा हामीलाई यसरी ठगी गरियो भनेर सबै मिलेर किन अपराध महाशाखा लगायत सिआइबी यो केसलाई इन्भेस्टिगेसन गर्ने ठाउँहरू छन्, ठगी अन्तर्गत मुद्दा चलाउन सक्छ सम्बन्धित निकायले, फेरि पनि तपाईँ त्यहाँ किन जानु भएन?
हजुर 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 हजुर। म एकचोटि त गएँ सर त्यहाँ
हजुर, कहाँ जानुभयो?
सिआइबीमा।
हजुर,
एकजना साथीले लिएर जानुभएको थियो मलाई। त्यहाँ गएँ अनि फाइल साइल हेर्नुभयो उहाँले। अनि पुरानो भयो, उतै बाहिर कोसिस गर्नु न, भेटेर मिलाउनुहोस् भन्नुभयो उहाँले।
पुरानो भयो भन्नुभयो।
हजुर। अब आफ्नो मान्छे नभएपछि त त्यही त हो होइन सर। त्यहाँ मैले रिक्वेस्ट त गरेँ।
होइन, त्यस्तो पनि हुन्छ, आफ्नो मान्छे चाहिनु पर्ने त्यस्तो रहेछ त्यहाँ।
अब मैले रिक्वेस्ट गरेँ यस्तो यस्तो हो, उहाँले फाइल हेर्नुभयो, पुरानै भयो, उतै बाहिर मिलाउनुहोस् भन्नुभयो।
ए,
त्यसरी एउटा विश्वास नि
भनेपछि सिआइबीमा जाँदा यति पीडा भयो तपाईँलाई, हो?
हजुर
अब यी व्यक्ति अहिले कहाँ होलान्, तपाईँको आशंका केही छ?
छ सर। पहिला लाग्थ्यो मैले। अनि उहाँले एसएमएस पठाउनु भयो, who are you भनेर। मैले उहाँलाई पठाएँ फलानु फलानुमा आए महादेव चौधरी, भेट्नु पर्यो भनेर। अनि त्यसपछि फोन एक हप्तासम्म एसएमएस गरेँ। अनि उहाँले स्विच अफ गर्नुभयो त्यो नम्बर सर, त्यो नम्बर। अनि अर्को नम्बर पनि मसँग थियो, त्यो नम्बरमा पनि गरेँ।
हजुर,
अनि उहाँले अरूलाई उठाउन दिनुहुन्थ्यो, अरूलाई उठाउन दिने। त्यसपछि ल्यान्डलाइनमा नि गरियो उहाँको। मैले चाहिँ गुगल्सबाट खोजेर ल्यान्डलाइन्स पनि पत्ता लगाएँ, पत्तै लाउन सकिनँ सर अनलाइन। अब लाजिममा पाटमा छ भनेर त अब त्यहाँ ठेगाना सेकाना त हेऱ्यो देख्यो होइन,
कहाँबाट निकाल्नुभयो त्यो?
म गुगल्समा खोजेर त्यहाँ भेटाउनै सकिनँ।
ए,
अनि सुरुमा एकचोटि मैले बाटोमा भेटाएको थिएँ उहाँलाई,
कुन ठाउँमा?
चक्रपथमा महाराजगञ्ज।
हजुर, के भन्नुभयो अनि?
अनि बाटोमा भेट्यो। अनि उहाँले भन्नुभयो ल ल म पछि भेट्छु तिमीलाई, मैले फोन नम्बर मागेको छैन भन्नुभयो। पछि ल्यान्डलाइनबाट गरेर कुरा गरौँला भन्नुभयो। त्यसपछि त सम्पर्कै छैन सर।
पक्कै पनि यहाँका गुनासोहरू सम्पूर्ण दर्शक समक्ष हामीले प्रष्ट राखेका छौँ। विशेष गुनासो गर्दै महादेव चौधरी बर्दियाबाट यहाँ गुनासो गर्दै आउनुभएको छ। सायद तपाईँलाई चौधरी चौधरीको सम्बन्धले पनि अलिकति गहिराईमा लगेको होला, हैन?
हजुर
उहाँ पनि चौधरी, तपाईँ पनि चौधरी, त्यो पनि एउटा क्याटेगोरी पनि मिल्ने, हैन?
हजुर
अर्को कुरा तपाईँको शिक्षक यानि कि गुरु भएको कारणले गर्दाखेरि पनि तपाईँको विश्वास बढ्यो र आज अरूको नजरमा पनि तपाईँलाई त अलिकति हेर्दा उहाँहरूलाई सायद यथार्थ थाहा नभएको भए, सँगसँगै नहिँडेको भए समस्या चाहिँ आउँथ्यो, हैन?
हजुर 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 समस्या आउँथ्यो सर।
र तपाईँलाई चाहिँ कुन पोस्टमा जागिरी लगाइदिने भनेर भन्नुभयो?
मलाई त त्यही राष्ट्रिय अनुसन्धान विभागको असैमा हजुर
ए असैमै भनेर तपाईँलाई है असै हुने सपनाले आज सबैलाई डुबायो।
गर्नुभयो। तिम्रो फेरि हुन्छ, तिमी खोज साथीभाइलाई भन्नुभयो उहाँले। अब मैले एउटा टिचरको विश्वासले चाहिँ दिएँ सर उहाँलाई।
यहाँ सम्पूर्ण दर्शकले तपाईँलाई हेरिरहनु भएको छ। एउटा शिक्षक यानि कि गुरु र धेरै विश्वास गर्दा के हुँदो रहेछ, के भन्न चाहनुहुन्छ?
टिचर जस्तो मान्छे त विश्वास गर्ने कुरै भयो, तर अब सबै सोचेर बुझेर सबै काम कुरो अगाडि बढाउनु पर्दो रहेछ भन्ने मैले सिकेँ।
गुरुलाई हामीले जस्तो आमा बाबा पछिको सेकेन्ड फादर भनेको अब गुरु नै हुन्छ, हैन?
हजुर हजुर हो हो
चाहे शिक्षा जगतमा होस् या कुनै पनि, हैन? तर यहाँ भने गुरुले नै तपाईँ
हजुर
प्रति धोकाधारी गरे, विश्वासघात गरे तपाईँका भनाइअनुसार।
विश्वासघात हो।
जति कुरा तपाईँले बोलिरहनु भएको छ, हेर्नुहोस्, भोलिका दिनमा सम्बन्धित निकाय यानि कि कानुनले तपाईँलाई कारवाही गर्न सक्छ, हैन?
हजुर
यदि तपाईँ झुट बोल्नु भएको खण्डमा कसैको चरित्र हत्या गर्न खोज्नु भएको त होइन नि,
होइन होइन सर, यो केटाहरू पनि म ल्याउन सक्छु प्रमाणको रूपमा है।
ठिक छ। तर भोलि आउने कानुनी समस्याहरू यदि झुट भएको खण्डमा त यसको जिम्मेवार त तपाईँ हुनु पर्यो नि त, जिम्मेवारी त तपाईँले लिनु पर्यो, हैन?
हजुर
लिनुहुन्छ नि।
लिन्छु सर। यो झुट त म अब झुट बोल्ने कुरै होइन, यो सत्य कुरा हो।
त्यही त, तपाईँले ल्याएका प्रमाण, उहाँका नाममा हालिएका कुराहरू सबै देखिन्छन्, त्यो ठिक छ।
हजुर
तर अब यी पैसा ठ्याक्कै यो प्रहरी बनाउनका लागि भनेर भन्नुभएको छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान लगायतका ठाउँहरूमा सरकारी जागिरी लगाउने भनेर चाहिँ लिएका रकम भनेर तपाईँले आरोप लाउनु भएको छ, हैन, रामेकवाल चौधरीज्यूलाई।
हजुर हजुर
तर तपाईँले झुटा आरोप लागेको खण्डमा त तपाईँलाई पनि कानुनी कारवाही हुन सक्छ।
हजुर
यो विषयमा तपाईँ जानकार हुनुहुन्छ नि?
हजुर जानकारी छु सर म।
पक्कै पनि हामी कार्यक्रमको लगभग अन्तिम चरणमा छौँ। सम्पूर्ण दर्शकले तपाईँ हामीलाई हेरिरहनु भएको छ। अन्तिममा तपाईँको के छ गुनासो, उहाँले प्रत्यक्ष हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ?
रामेकवाल चौधरीले प्रत्यक्ष हेर्दै हुनुहुन्छ भने त अब पैसा लिएको पैसा समयमा अब यति दिन त गर्नु भएन, तर अब गर्नु पर्यो उहाँले, पैसाहरू ब्याजसहित दिनु पर्यो। जे जस्तो भयो पहिलाको तितो मिठो बिर्सेर अब समस्या समाधानतिर लाग्नु पर्यो। उहाँले पनि कति दिन भागेर हिँड्नुहुन्छ, एक न एक दिन त पक्कै बाटोमा भेट हुन्छ। त्यसैले चाहिँ यो हेरिराख्नु भएको छ भने पैसा तुरुन्तै सम्पर्कमा आएर दिनु पर्यो।
यदि उहाँले दिनै चाहनु भएन भने यहाँका अबका प्लानहरू के हुन्छन्?
अबका प्लानहरू त अब उहाँलाई त अब जसरी नै खोजेर भेटघाट गरेर चाहिँ समस्या समाधान गर्नु पर्यो। यो साथीभाइहरूको सहयोगमा।
पक्कै पनि सम्पूर्ण दर्शकले हेरिरहनु भएको थियो, मुनलाइट टेलिभिजनको स्टुडियोमा कार्यक्रम जनगुनासो हेरिरहनु भएको थियो। हामीले प्रत्यक्ष आज उहाँका भनाइहरू राखेका छौँ। उहाँले रामएकवाल चौधरीज्यूलाई जति पनि आरोप लगाउनु भएको छ, यी सम्पूर्ण विवरण यहाँ रहेका प्रमाण पेपरका आधारमा उहाँले नै अनुमति दिएकै आधारमा हामी उहाँका फोटो लगायत उहाँले गरेका गतिविधिको सम्पूर्ण विवरण सार्वजनिक गर्न चाहन्छौँ र सम्पूर्ण दर्शकले पक्कै पनि जोडिएर सक्दो यो विषयमा आफ्ना प्रतिक्रिया दिनका लागि म अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलाभ केसी, हस्त नमस्कार।